तपाईँले हेर्नु हो, त्यसैले के गर्ने भने मान्छे उहाँहरू त गणतन्त्रको विरोध होइन, उहाँहरू गरिराख्नुहुन्छ, उहाँहरूको त गर्ने नै हो नि, नगरे त उहाँको राजनीति नै छैन।
सदनमा ज्ञानेन्द्र शाहीहरूले पनि यसको विरोध गरेर सुनिन्छ नि त, गणतन्त्र विरोध गरेर देख्नुहुन्न।
त्यही राजनीति त्यही आधारमा गर्छु भनेर आउनु भएको छ, त्यो उहाँले विरोध गर्ने नै हुने भयो।
यो छानबिन समिति पछि गृहमन्त्री चोखिनु भयो, उहाँले राजीनामा दिनु त परेन अहिले।
अहिले राजीनामा उहाँले दिनु परेन, किनकि उहाँलाई दोषी करार गरेर नै समिति बनेको छैन। समिति कसरी बनेको छ भन्नुहुन्छ भने सबैको छानबिन गरौँ भनेर बनेको छ। अब सबै छानबिनको दायराभित्र भए
भने तपाईँहरूले लाठी पनि नभाँचिने सर्प पनि मर्ने उपाय अपनाउनु भयो, अर्थात् गठबन्धन पनि बच्यो 3 महिना। अब तपाईँहरूको यता कङ्ग्रेसलाई पनि अलिअलि यसो पानी छर्किहाल्नुभयो, ठिक हो। दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म रविराज थानुक। आजको यो संवाद चक्रव्यूहमा हामी कुराकानी गर्दैछौँ नेकपा माओवादी केन्द्रका स्थायी कमिटी सदस्य तथा पूर्व मन्त्री महेश्वर जङ गहतराजसँग आजको यो विशेष श्रृङ्खलामा हामी संवाद गर्दैछौँ। सरकारको तर्फबाट अर्थमन्त्री वर्षमान पुन अनन्तले यो कार्यक्रम तयार पारिरहँदा सदनमा बजेट प्रस्तुत गरिरहनु भएको छ र आगामी आर्थिक वर्ष 81-82 का निम्ति करिब करिब 19 खर्बको बजेटको सिलिङसहित बजेट ल्याउँदै गरेको अवस्था छ। कैयौँ क्षेत्रलाई सरकारले समेट्ने प्रयास गरेको छ। निजी क्षेत्रलाई प्रमोट गर्ने कुरा, कृषि क्षेत्रमा चाहिँ लगानी दशक कृषि वर्षको रूपमा चाहिँ अगाडि बढाइरहँदा अर्थतन्त्रलाई चलायमान बनाउने सरकारको लक्ष्य देखिन्छ। शिक्षा, स्वास्थ्य, रोजगारी लगायतका कैयन महत्त्वपूर्ण विषयलाई यदि सरकारले भने अनुरूप काम गर्ने हो भने साँच्चीकै यो देशमा नयाँ आशाको किरण आउन सक्छ। तर कार्यान्वयन भने विगतका भाषणहरू या बजेटहरूलाई जसरी आजसम्म आलोचना भयो, सरकारले बडो महत्त्वाकांक्षी बजेटहरू ल्याउने, वितरणमुखी हुने, तर जनताले अपेक्षा पनि गर्ने, परिणाममा शून्यता जस्तो परिणाम त्यति खासै आउँदैन। तथापि यो बजेटको सिलिङ हेर्दा अलि ठुलो भोल्युमको छ। यसको स्रोतलाई हेर्ने हो भने केही अधिकांश चाहिँ यसको आन्तरिक ऋण, बाह्य ऋण, यिनै स्रोतलाई आधार मानेर बजेटको निर्माण गरिएको देखिन्छ। यो बजेटले के साँच्चीकै कार्यान्वयनको चरण लेला या नलेला? यो बजेट कति फलदायी बन्ला? वर्तमान गठबन्धनको सरकारले सुखी नेपाली समृद्ध नेपाल जस्ता महत्त्वाकांक्षी परियोजनासँगै केही महत्त्वपूर्ण उसका प्राथमिकताहरू देखिन्छन्। विशेषतः ऊर्जा क्षेत्रमा, त्यसैगरी लगानीका क्षेत्रमा र कृषिलाई विशेष प्राथमिकतामा सरकारले अगाडि बढाइरहँदा भौतिक पूर्वाधारलाई पनि अगाडि बढाउने कुरा गरेको छ। तथापि अहिलेसम्मको बजेट हेर्दा चालु बजेट चाहिँ बढी हुने, चालुगत खर्च बढी हुने, पुँजीगततर्फ भने खर्च कम हुने गरेको विगतदेखिको एउटा प्र्याक्टिस देखिन्छ। यसपटकको यो बजेट कार्यान्वयनमा के सरकार स्थायित्व लेला, यो बडो महत्त्वपूर्ण प्रश्न हुनेछ। किनभने सरकारहरू गतिशील बन्नुपर्नेछ, सरकार स्थायित्व बन्नुपर्नेछ। छिनछिनमा परिवर्तन हुने यस्ता विवादास्पद प्रकृतिका चाहिँ सरकारहरू या भनौँ बेला बखतमा उथलपुथलको सरकारले बजेट कार्यान्वयनमा फेरि चुनौती थपिने देखिन्छ। किनभने अर्को सरकार आउने बित्तिकै अर्को बजेटको या अर्को किसिमको कार्यक्रमहरू देखिन्छ, किनभने सरकारले आफ्नो प्राथमिकता अनुसार बजेट ल्याइरहेको देखिन्छ। साथै सहकारी प्रकरणमा जहाँ गाँठो परेको थियो त्यो गाँठो लगभग लगभग फुकेको छ र सरकार र प्रतिपक्षको बीचमा करिब 4वटा बुँदामा सहमति भएको छ। समस्याग्रस्त देखिएका देशभरिका सहकारीहरूको सवालमा छानबिन गर्न 7 सदस्यीय चाहिँ संसदीय छानबिन समिति बनेको छ, जसमा माओवादी, रासपा र त्यसै गरी राप्रपाबाट एक एकजना र कङ्ग्रेस र चाहिँ एमालेबाट दुई दुईजना गर्ने 7 सदस्य बन्नेछ र विशेषतः गृहमन्त्रीको नाम उल्लेख गरिएको छैन। तथापि सङ्कटग्रस्त अनुसूचीको अनुसूची 2लाई हेर्ने हो भने विभिन्न सहकारीहरू छ। पहिलो अनुसूचीमा पनि धेरै सहकारीहरू, समग्रमा 3 महिनाको समयावधि दिएको छ। अब के सदन सुचारू भयो, राजनीतिक दलहरू कसरी अगाडि बढ्छन्, यो गठबन्धनले कसरी काम गर्ला, आज यिनै विषयमा नेकपा माओवादी केन्द्रका स्थायी कमिटी सदस्य महेश्वर जङ गहतराजजीलाई कार्यक्रममा welcome गर्न चाहन्छु। सर नमस्ते, welcome, यहाँलाई स्वागत छ महेश्वर सर, आराम हुनुहुन्छ?
आराम छ हजुर।
ल, फर्स्ट अफ अल त आज गणतन्त्र दिवस परेको छ। हेर्नुहोस्, यो एउटा बडो संयोग पनि हो। आज बजेट पनि, यो संविधान त बजेट पनि प्रस्तुत भइरहेको छ। यो कार्यक्रम तयार पारिरहँदा यो प्रसारण हुँदासम्म धेरै विषयवस्तु आइसक्नेछ। अर्कोतर्फ आज गणतन्त्र दिवस परेको छ। फर्स्ट अफ अल त म यहाँहरूले जुन एउटा 10 वर्षीय जनयुद्ध, त्यत्रो अब 7 राजनैतिक दल, तपाईँहरू र आम सञ्चार माध्यमको एउटा सहयोगले नेपालमा शाही शासनको अन्त्य र गणतन्त्र स्थापना भएको दिन 2065 जेठ 15। फर्स्ट अफ अल त म यहाँलाई शुभकामना दिन चाहन्छु
धन्यवाद। मेरो पनि यहाँ र यहाँ मार्फत सम्पूर्ण देशवासीलाई 17औं गणतन्त्र दिवसको अवसरमा शुभकामना व्यक्त गर्छु। महान शहीदहरू, बेपत्ता योद्धाहरू र घाइते साथीहरूलाई सम्झना र शहीदहरूप्रति श्रद्धाञ्जली अर्पण गर्छु।
सर। अब करिब 16 वर्ष पुरा भयो, 17 वर्षमा हामी प्रवेश गरेछौँ गणतन्त्रको। तपाईँहरू त लडेर भिडेर ज्यानको बाजी राखेर यो परिवर्तन आयो। यो 17 वर्ष, करिब 16-17 वर्षको यो पिरियड, 65 यताको यो करिब डेढ दशकलाई एकचोटि फर्केर हेर्ने भने गणतन्त्र प्राप्तिको यो डेढ दशकलाई कसरी हेर्नुभयो सर? नेपाली जनताले के पाए के पाएनन्? यो गणतन्त्र कसका निम्ति आयो? यो गणतन्त्र गणतन्त्र हो कि होइन? यी विवादका प्रश्नहरू छन्। तपाईँ के भन्नुहुन्छ प्लिज?
आज यावत प्रश्नहरू उठिरहेका छन् यहाँले भने जस्तै, तर यो गणतन्त्र नै हो र यो गणतन्त्र संस्थागत गर्न हामीलाई लामो समय लाग्यो।
हो।
प्रत्येक नयाँ व्यवस्थाहरू संस्थागत गर्न धेरै लामो समय लाग्छ। हामीले 64मा गणतन्त्रको घोषणा गऱ्यौँ, 62-63 सालको जनआन्दोलन, संविधान सभाको निर्वाचन पछाडि, र त्यसपछि हामीले पहिलो संविधान सभाबाट संविधान बनाउन सकेनौँ र हामीले 1.5 वर्ष ढिलोमा पनि 2 वर्षभित्र संविधान बनाउन हामीले खोजेका थियौँ। हामीलाई संविधान बनाउन 8 वर्ष लाग्यो र संविधान बनाइसकेपछि हामीले संविधान बनायौँ र संविधानबाट हामीले जसरी मुलुकलाई एकीकृत गर्न खोजेका थियौँ, केन्द्रित गर्न खोजेका थियौँ र सबै जनतालाई अपनत्व, व्यवस्थाप्रति, राज्यप्रति, देशप्रति अपनत्व लिने आधार तयार गर्न खोजेका थियौँ, यो आधारभूत रूपले गऱ्यौँ। मूलत हामीले यो गऱ्यौँ किनकि सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता, समावेशी समानुपातिक प्रतिनिधित्व र सामाजिक न्याय मार्फत हामीले त्यसलाई अगाडि बढाउने प्रयास गऱ्यौँ। संविधानमा त्यसलाई व्यवस्था गऱ्यौँ र त्यसको आधारमा त्यसलाई कार्यान्वयनको प्रक्रिया स्थानीय निर्वाचन, सङ्घ प्रदेशको निर्वाचन मार्फत हामीले गऱ्यौँ। र पुराना जुन नेपालमा 240 वर्ष लामो राजतन्त्रात्मक शाही शासन, राजतन्त्रात्मक शासन व्यवस्था थियो र बीचमा राजनीतिक परिवर्तन र घटनाक्रमले अरू अरू व्यवस्थाहरू छोटो छोटो समय आए पनि मूलत त्यसकै निरन्तरता रहेको थियो र जसमा हरेक ऐन, हरेक कानुनहरूमा हाम्रा कार्यविधि र कार्यशैलीमा जुन खालको अवस्था थियो, परम्परागतपन थियो, त्यसलाई अन्त्य गरेर हामीले लगभग मूल रूपमा हेऱ्यो भने गणतन्त्रको एउटा मजबुत जग तयार भएको छ। र यो जग तयार गरिराख्दाखेरि फेरि हामीले के कुरा बुझिराख्नुपर्छ भने हामी कहाँ चुकिरहेका छौँ, हामीले संविधान निर्माणको सवालमा हाम्रो कहाँ कहाँ पुगे, हाम्रो यो झन्डै 16 वर्षको गणतन्त्रको अभ्यास र 72मा संविधान जारी, गणतन्त्रको संविधान जारी भइसकेपछि हाम्रा कहाँ कहाँ हामीले चुक्यौँ, यसको अलिकति साङ्गो पाङ्गो अध्ययन हामीले गहिरो अध्ययन गर्ने र यसलाई राम्रोसँग आत्मसात गरेर कहाँ हामीले यसलाई करेक्सन गर्नुपर्ने अवस्था छ, यसबारे पनि हामी पुनर्विचार गर्ने चरणतिर प्रवेश गर्नुपर्छ भन्ने मलाई लाग्छ। यसो गर्दै जाँदाखेरि संविधानमा कहीँ त्रुटिहरू भएका छन् भने त्यसलाई हामीले सच्याउने।
यो गणतन्त्रले जनतालाई के दियो भन्ने महत्त्वपूर्ण प्रश्न आज हेर्नुहोस्।
जब त्यसपछि अर्को कुरा म यहाँ भन्दैछु, हामीले गणतन्त्र मार्फत अधिकार सबै समुदायलाई, वर्गलाई अधिकार दियौँ, तर हामीले एउटा राम्रो अनुभव के गर्नुपर्छ भन्नुहुन्छ भने मैले पटक पटक भन्ने पनि गरेको छु, नेपालमा 7 सालको परिवर्तन पनि एउटा अजङ्गको परिवर्तन थियो, जहाँ 104 वर्षको राणा शासन अन्त्य गरिएको थियो। 46 सालको आन्दोलन मार्फत 30 वर्षको जुन निरङ्कुश पञ्चायत अन्त्य गरिएको थियो र 10 वर्षको जनयुद्धको जग र त्यसको मूल प्रस्थान बिन्दुद्वारा र 62-63 सालको जनआन्दोलन जहाँ सबै समुदायको आन्दोलनमा उत्तिकै सहभागिता, उत्तिकै योगदान आम जनताको पसिनाबाट जसरी हामीले गणतन्त्रको आर्जन गऱ्यौँ र त्यसबाट एउटा राम्रो व्यवस्था स्थापना गऱ्यौँ, अधिकारको व्यवस्था त गऱ्यौँ, तर त्यसले मात्रै व्यवस्थाप्रति मान्छे सन्तुष्ट हुँदो रहेनछ, त्यो हुने कुरा पनि भएन, किनकि अवस्था परिवर्तन मुख्य कुरा हो।
पञ्चायत।
जब व्यवस्था परिवर्तन हुन्छ, व्यवस्था परिवर्तनको लागि हजारौँ मान्छे, लाखौँ करोडौँ मान्छे त्यसमा लामबद्ध हुन्छ। जब त्यसपछि मानिसहरू आफ्नो अवस्थामा सुधार आयो कि आएन, आफ्नो जीवनमा सुधार आयो कि आएन भन्ने कुरा हेर्न थाल्छ।
किनकि व्यवस्थाले त जीवनमा परिवर्तन गर्नु पर्यो नि। त्यसो गर्दाखेरि कतै न कतै हामी जनताको जीवनमा परिवर्तन गर्ने सवालमा हामी चुकिरहेका छौँ। देशभित्र नयाँ उत्पादन सम्बन्ध, नयाँ रोजगार सृष्टि गर्ने कुरा, देशभित्र लगानीको एउटा राम्रो वातावरण सिर्जना गर्ने कुरा र देशमा आफ्नो साधारण स्रोतको समुचित सदुपयोग गर्ने सवालमा हामी चुकिरहेका छौँ, जसले गर्दाखेरि जनताले जीवनमा आफ्नो अवस्थामा परिवर्तन गरेको अनुभूति गरेको छैन। आज गणतन्त्र अगाडिको सबभन्दा ठुलो चुनौती यही नै हो र हामी पोलिटिकल पार्टीहरूले गरिरहेको कमजोरी यहीँ छ। किन जसरी परिवर्तनको लागि हामी एकताबद्ध भएर सहकार्य गरेर समझदारी गरेर अगाडि जान तयार भएका छौँ, किनकि जति नेपालको त्यो भएको छ भने हामीले गर्नु पर्थ्यो कि हामीले समृद्धिको लागि पनि एकाध वर्ष 10 वर्षलाई
मतलब व्यवस्था परिवर्तन, व्यवस्थाका निम्ति चाहिँ दलहरू चाहिँ ल्याउन सफल भए, त्यसपछिको चरणमा चाहिँ जनताको अवस्था परिवर्तन गर्ने, जनताको चाहिँ दैनिकी परिवर्तन गर्ने सवालमा दलहरू चुक्यो भन्ने तपाईँको होइन?
हो, बिल्कुल हामी चुकिरहेका छौँ कतै न कतै।
त्यो यो अहिले जुन आम जनतामा पनि एउटा निराशा देखिन्छ, यो के कारणले बढ्यो? जस्तो आज व्यवस्थालाई लिएर पनि मान्छेहरू फ्रस्ट्रेसन जस्तो देखिन्छ। योभन्दा त हिजो बेटर थियो नि त, राजाको पालामा पञ्चायत नै ठिक थियो, आज त यो हविगत हुँदैन थियो, देश छोड्नु पर्दैन थियो, देश त आज बसी नसक्नुको अवस्था भयो, जता हेऱ्यो त्यतै चाहिँ भ्रष्टाचार मात्रै छ, जता हेऱ्यो त्यतै निराश छ। यो के व्यवस्थाको दोष हो कि के को दोष हो?
होइन, फेरि हामीले एउटा कुरा के बुझिराख्नुपर्छ भने राजाको व्यवस्था पञ्चायतसँग त आजको व्यवस्थाको तुलना पनि हुन सक्दैन, तुलनै हुन अहिले भने केही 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 प्रवृत्तिले त्यो पार्न खोजिरहेका छन्।
यो के कारणले आयो? होइन, जनतामा त्यो भोइस त देखिन्छ नि त, बेला बखतमा सडकमा आएको त जमात देख्नुभयो होला।
राजाको शासन व्यवस्था कति कहाली लाग्दो थियो र बम्बईका कोठरीहरूमा नेपाली महिलाहरू कति बिक्री वितरण भइरहेका थिए, कति चिच्याइरहेका थिए। आज नेपालीहरू बाहिरिएका छन् भने यदि विदेशीका छन्, तेर्सो मुलुक र विश्वका अन्य देशमा गएका छन्। अस्ति भर्खरै मैले एउटा आकलन हेरेको थिएँ, जस्तै एकजनाले एउटा तथ्याङ्क बाहिर आएको थियो, 114 देशमा नेपाली पुगेका छ। त्यहाँ नेपालीहरू कमाउन गएको छ कि उनीहरू बिक्री भएर गएको छैन, उनीहरू आफूलाई त्यहाँ बर्बाद गराउन कहाली लाग्दो जीवन बिताउन गएको छैन, केही जीवनको नयाँ खोजी गर्न हिँडेको छ। आज संसारभरिका मानिसहरू संसारभरि खोजी गर्दै हिँडेका छन्। यो यथार्थलाई पनि हामीले हेर्नुपर्छ। मैले अमेरिकाको एकजना युवा, एकदम खाइलाग्दो युवालाई अस्ति सामाजिक सञ्जालमा देखेको थिएँ। उनी अमेरिकाबाट यहाँ आएर बाख्रा पालन गरेका रहेछन्।
हो।
म मौका मिल्यो भने त्यहाँ जाने खोजिरहेको छु उनको पत्ता लगाएर। उनले भने मलाई एकदम राम्रो गरिराखेको उनले त्योमा, र केही साथीहरूले, पत्रकार साथीहरूले होइन यहाँभन्दा त राम्रो उता हुन्छ, त्यहाँ आम्दानी बढी भन्छ। आम्दानी बढी भने खर्च पनि बढी हुन्छ, यहाँ आम्दानी कम पनि हुनसक्छ, खर्च पनि त कम छ भनेर भनेछ कि सापेक्षतामा एउटै छ भन्ने उनले देखाएको छ। त्यसैले आज संसारभरिका मानिसहरू जसै ग्लोबलाइजेसन भएको छ, विश्व ग्लोबलाइजेसन भएको छ, त्यसो अर्थमा रोजगारको खोजीमा, नयाँ जीवन र नयाँ सम्बन्धको खोजीमा दौडिरहेका छन्। त्यसमा नेपालीहरू पनि त्यही रूपमा छन्।
तर यो गणतन्त्र जति अपेक्षा थियो त्यो अनुसारको परिणाम आएन क्या, जति अपेक्षा थियो पब्लिकमा त्यो हुन सकेन।
त्यसो अर्थमा हेर्नु पर्यो। गणतन्त्रले मात्रै लखेटेको, गणतन्त्रले बाहिर आएको होइन।
किनभने माओवादीले जनयुद्ध गर्दा देशमा व्यवस्था परिवर्तन हुन्छ, दैनिकी परिवर्तन हुन्छ, जीवन परिवर्तन हुन्छ, एउटा नयाँ जीवन एउटा नयाँ देश बन्छ भन्ने सपना बाँडियो र तथापि त्यसको जगमा यो आयो। आजको उपलब्धिको श्रेय कसैले लिन्छ भने खुलेर या त माओवादीले लिन्छ या अहिलेका सात राजनीतिक दलमध्ये केही घटकहरूले अवश्य लिनुहुन्छ र उहाँहरूले संविधान पनि ल्याउनु भयो।
हो,
यो कुरामा कुनै आज लुकाइ छिपाइ गर्नु पनि छैन, जनताको अगाडि तपाईँहरू हाकाहाकी भन्नु पनि हुन्छ होइन।
छैन, जग जाहेर छ।
त यो गणतन्त्रप्रति जनतामा जस्तो आज निराशा देखियो, यसको पछाडिको मेजर कज के त? अब व्यवस्था दोष होइन ल, ठिक छ, के त्यसो भए नेताहरू अकर्मण्य भए त, नेताहरू असफल भए, देश चलाउन यिनले सकेनन्, के हो त कारण? त केही न केही त पत्ता लाग्नु पर्ला नि, के हो त खास कारण, के पाउनुभयो तपाईँले?
यसलाई मैले के यसबाट म अनुभूति के गरिरहेको छु भन्नुहुन्छ भने हाम्रो शासन सञ्चालनको जुन परम्परागत शैली हो नि, व्यवस्था परिवर्तन भएर मात्रै हुँदो रहेछ। जब व्यवस्था परिवर्तन हुन्छ त्यो व्यवस्थाले नयाँ कार्यशैली, नयाँ काम गर्ने तौर तरिका, नयाँ संस्कार, नयाँ एउटा प्रतिबद्धता, कमिटमेन्ट खोज्दो रहेछ। त्यसको लागि पोलिटिकल नेतृत्व मूल कुरा हो। फेरि है, त्यो सँगसँगै राज्यको थायी संरचना पनि के हुनु पर्यो भने त्यो अनुसारको हुनु पर्यो। आज असर कहाँ परिरहेको छ भन्नुहुन्छ भने यसको बिचमा कतै न कतै तारतम्यता मिल्न सकिरहेको छैन।
नेपालको थायी राज्य संरचना,
भने कर्मचारी तन्त्र भनौँ,
थायी राज्यको संरचना र पोलिटिकल लिडरसिपको बिचमा कतै न कतै तारतम्यता मिल्न सकेन।
जनतालाई डेलिभरी चाहियो हेर्नु, त परिणाम चाहियो हेर्नुहोस्।
डेलिभरी चाहियो, किनकि त्यो चाहियो।
न रोजगारी छ, न शिक्षा राम्रो छ, न स्वास्थ्य छ।
एउटा कुरा के हो भने हो त्यो चाहिँ हो हो
हेर्नु सर, यस्तो कहाली लाग्दो जर्जर अवस्था छ यो देशमा। आज हेर्नुहोस् त, केही गरी खान सक्ने अवस्था छैन भन्ने पारियो। यो त गणतन्त्रको उपज हो भन्न थाले मान्छेहरूले हो।
हो त्यो यो जबरजस्त त्यसो होइन, त्यही हो त फेरि। तसो तपाईँले देशभित्र भएको यो गणतन्त्र आइसकेपछि 17-18 वर्षको बिचमा भएका पूर्वाधार विकासका कामहरू, देशभित्र सञ्चालन भएका पर्यटन प्रवर्धनका कामहरू, तपाईँले शिक्षा क्षेत्रमा हासिल गरेका उपलब्धि हेऱ्यो भने के हामी त्यही ठाउँमा छौँ? तथ्य त्यही हो? त्यो होइन, हामी नयाँ ठाउँमै छौँ। तर के भइरहेछ भने मानिसको आकाङ्क्षा, किनकि 240 वर्षको केन्द्रीकृत शासन व्यवस्था भत्काइसकेपछि जनताका अपेक्षाहरू बढी नै थिए। त्यो अपेक्षा अनुसार काम गर्ने एउटा राजनीतिक अथोरिटी चाहिएको थियो। त्यो कुनै पनि दललाई, म त भन्छु पहिलो कुरा त्यो माओवादीलाई चाहिएको थियो, माओवादीलाई त्यो अनुसारको प्राप्त हुन सकेन। अरूलाई चाहिएको थियो, काङ्ग्रेसले काङ्ग्रेसको लागि हामीलाई चाहिएको थियो भन्ला काङ्ग्रेसले।
तर यो व्यवस्था जस्तो व्यवस्था आज तपाईँहरूले लडेर ल्याउनु भयो, त्यो जनयुद्ध कसका निम्ति थियो भन्दा आज केही मुठीभर व्यक्तिहरू जसरी तपाईँहरूलाई इङ्गित गरिन्छ, जो शासन सत्तामा पुगे तिनका निम्ति पो रजगज भयो त, जनताले के पाए?
त्यसैले मैले त्यस पोइन्टमा हो,
आज भलै यो बजेट भाषणकै क्रममा पनि तपाईँहरूका लडाकुहरूलाई पनि केही राहतको प्याकेजहरू घोषणा भयो, त यो हेर्दाखेरि मान्छेहरूलाई के लागिरहेछ भने ती घाइते अपाङ्गहरूले जत्रो योगदान पुर्याएर जे सपना बाँडेर गरियो त्यो त भएन। त आखिर त यो गणतन्त्र भने त मुठीभरका निम्ति दलालहरू, केही मुठीभर आज माफियाहरूका निम्ति, केही मुठीभर व्यक्तिहरूका निम्ति पो ल्याइया रहेछ, पुँजीपतिहरूका निम्ति भनिन्छ हो।
यो पनि भ्रम हो, यो पनि भ्रम हो। जस्तै हामीले के बुझौँ भने कैयौँ त्याग, तपस्या र समर्पण गर्ने मानिसहरू कतै न कतै पछि परेका हुन्छन्, सबै समेटिने सकिराखेका हुँदैन, किनकि त्यसका केही लिमिटेसन हुन्छन्। हिजो पनि के थियो भन्दाखेरि हरेक पार्टीभित्र नेतृत्व गर्ने एउटा पङ्क्ति, अगुवाई गर्ने पङ्क्ति, त्यसको सहयोग गर्ने पङ्क्ति र त्यसको साथमा हिँड्ने पङ्क्ति हरेक मुभमेन्टमा हुन्छ। त्यसो गर्दाखेरि हाम्रो कहिलेकाहीँ के हुन्छ भने अगुवाई गर्ने पङ्क्ति अगाडि अगाडि बढेकै हुन्छ, त्यसले लिडरसिप त्यसले नै गरिराखेको हुन्छ। त्यो त बाहिर पार्ने कुरा नै हो। हरेक पार्टीभित्र अगुवाई गर्ने पङ्क्तिले होल मुभमेन्टको अगुवाई, राज्य सञ्चालन परिचालनको अगुवाई, तपाईँले हरेक क्रियाकलापको अगुवाई गरिराखेकै हुन्छ। त्यो यथार्थ हो। त्यसलाई फेरि अर्को ढङ्गले मोड्नु हुँदैन, त्यसलाई मुट्ठीभर व्यक्तिहरूले को हातमा मात्रै गयो भन्ने ढङ्गले सोच्नु हुँदैन। तर नेपालमा खास गरी दक्षिण एसियाको होल राजनीति र पछिल्लो अवस्थामा दक्षिण एसियामा अलिकति करेक्सन कता कता हुँदैछ, नेपालको कन्डिसनमा पनि करेक्सन गर्नुपर्ने अवस्था कहाँ हो भनेपछि त्यो अलिकति निश्चित एउटा पङ्क्ति राजनीतिक नेतृत्वको वरिपरि गोलबन्द हुने, शासन सत्ता परिचालन सञ्चालन परिचालन गर्नेको वरिपरि गोलबन्द हुने र उसले नै त्यो शासन सत्ताको सुखभोग, यस आराम, मोजमजा जस्तो उसले लिने गरेको अवस्था, किनकि उसको प्रतिफल उसले गरेको छोटो समयका प्रगतिहरू हेर्दाखेरि त्यो अलिक बढी भएको देख्दाखेरि यो स्वाभाविक रूपले त्यो पर्ने कुरा स्वाभाविक हो, त्यो देखिन्छ। त्यो हरेक शासन व्यवस्थाभित्र हुन्छ र गणतन्त्रमा पनि त्यो देखा पर्यो। त्यसैले नै अहिले सरकारले खास गरी सम्माननीय प्रधानमन्त्री प्रचण्डले अलि जिम्मेदारपूर्ण तरिकाले कुरा उठाइराख्नु भएको छ, सुशासन, समृद्धि र सामाजिक न्याय। त्यसैले सुशासन महत्त्वपूर्ण कुरा हो। सुशासन भनेको हर चिज करेक्सन कहाँ भइरहेको छ। त्यसैले नेपालको शासन व्यवस्थाको हर चित्रमा मैले कतै न कतै यसलाई हाम्रा समस्याहरू कहाँ देखिए त भन्नेबाट हेर्नु पर्यो। हामी रोजगार सृष्टि गर्ने आधार तयार गर्ने भन्दा हामी कमिसन आउने आधार मात्रै तयार गर्ने भयौँ कि आजको प्रणाली यसो भइरहेछ नि, कमिसन आउने प्रणाली।
होइन, तर यो जे जस्तो भए पनि आजको राजनीति जस्तो कुर्सी केन्द्रित, सत्ता केन्द्रित, देश र जनताको वास्ता छैन। अहिले जस्तो खेलोमेलो यो पछिल्लो दशक हामीले हेऱ्यौँ, तपाईँ पनि आफै पनि मन्त्री बन्नुभयो, मन्त्री बन्नका निम्ति चाहिँ यहाँ राजनीति गरिरहेको जस्तो, देश र जनताका निम्ति होइन, आफ्ना निम्ति, एक थान प्रधानमन्त्रीका निम्ति, एक थान मन्त्रीका निम्ति फेरबदल, बडो मान्छेहरूमा चाहिँ एक किसिमको यो वाक्क दिक्क त बन्यो नि। योभन्दा यो राजनीति जुन खेलोमेलो भयो, स्थायित्व भएन भन्नु खोजेँ मैले। घरि यता हिँडेको छ, घरि उता गठबन्धन भनेको छ, यो छ त्यो छ, कहिले यो कहिले त्यो, यो बिचमा जे जे देखे यसले त जनतामा त यो राजनीति त ठिक ढङ्गले चलेन छ नि त, व्यवस्थाकै दोष देख्नुहुन्छ उहाँहरू।
व्यवस्थाको दोष होइन, यो मानिसमा रहेको कार्यशैलीको दोष हो।
अब तपाईँहरू आउनुभयो 64मा, तपाईँहरूलाई पनि त्यत्रो मत दिइयो होइन, तर पनि केही पनि भएन।
यो कार्यशैलीको दोष हो कि जस्तै कार्यशैलीको दोष भयो, यो व्यवस्थाको दोष होइन। भन्न त व्यवस्थाकै दोष भनेर भन्नेला, यो व्यवस्था हामीले स्थापना गरेको व्यवस्था, तर यसलाई सञ्चालन गर्ने मानिसहरू जो कार्यशैली हो त्यसमा मेन त्रुटि रह्यो।
खै त अब आज हुम्ला जुम्ला, अब एउटा कुरा, जुम्लामा अहिले पनि जुम्लामा नुनको हाहाकार छ, औषधि पाउँदैन। हेर्नुहोस् तपाईँ, हेर्नुहोस् बाजुरामा अहिले पनि मान्छेहरूले चामल पाउँदैनन् या नुन पाउँदैनन्। यो देशको अवस्था हेर्नुहोस् तपाईँ, अहिले पनि नेपालका दूरदराजमा अहिले पनि त्यो अवस्था छ, बाटोघाटो पुगेको छैन। तथापि यो बजेट आइरहेको छ, म निराशा मात्र व्यक्त गरिरहेको छैन कि यो अहिलेसम्म अवस्था देखियो, तथापि विगतभन्दा केही विकास निर्माण भने बेहतर भएको छ, राम्रो भएको छ। आज गाउँ गाउँमा बाटो पुगेको छ, बिजुली पुगेको छ, सरकारले पनि त्यो बतायो। सर अब यो भनिरहँदा के गणतन्त्र यत्रो तपाईँहरूले त्याग तपस्या लिएर आउनुभयो, मान्छेहरूले यो त धोका भयो, यो बर्बादी भयो, अब गणतन्त्र टिक्छ कि टिक्दैन भनेर बेला बखतमा एक किसिमको चर्चा पनि हुन्छ गर्छ। अहिले पनि मान्छेहरू के भन्छन् भने गणतन्त्र कसैले फ्याल्छ भने कसैबाट खतरा छ, सदनमै सुनियो, यिनै गणतन्त्रका मसिया भन्ने गणतन्त्रवादीहरूबाटै खतरा छ भनेर भनिन्छ। गणतन्त्र टिक्छ सर यो देशमा?
गणतन्त्र टिक्छ र टिकाउनै पर्छ,
ए अँ, यो हविगत देख्दा पनि यो यस्तो अवस्था।
किनकि यो हविगत त करेक्सन गर्नु पर्यो। जो मान्छेहरू गणतन्त्रको विरुद्धमा गणतन्त्रकै ल्याएका मानिसहरू पनि त्यसको विपक्षमा छन् भने शासन सत्ता सञ्चालन परिचालनको हिसाबले, कार्यशैलीको हिसाबले, प्रविधिको हिसाबले, संस्कार र सोचको हिसाबले त्यसको विरुद्ध छन् भने तिनलाई पाखा लाउन सक्नु पर्यो, पार्टीहरूले सक्नु पर्यो र जनताले लगाउनु पर्यो। किनकि यो व्यवस्था नै त्यस्तो व्यवस्था हो जहाँ कि जनता सबभन्दा बढी निर्णायक छ। जनता निर्णायक छ नि। जनताले चाह्यो भने कुनै खराब मान्छे घुसेर 5 वर्ष त यसो रजाई गरेको देखिन सक्छ, तर 5 वर्ष त पछि त गइहाल्छ नि। त्यो त जनताले नै छान्ने व्यवस्था हो नि, यो जनताले चुन्ने व्यवस्था। त्यसले जनताले खराबहरू, त्यसैले त्यो पनि अनुभूति भयो। जस्तै हामीले एउटा कुरा सामान्य प्रधानमन्त्री प्रचण्डले संसदमा एउटाचोटि भन्नुभएको थियो, जति बेला स्थानीय निर्वाचनको बेलामा 3 जना स्वतन्त्र महानगरपालिकाका महानगरपालिकाका 2टा र 1 जना महानगरपालिकाको स्वतन्त्र रूपमा मेयर जित्दाखेरि यी गणतन्त्रमा उम्रिएका सुन्दर फुलहरू नै हुन्, उहाँहरूलाई अन्यथा बुझ्नु हुँदैन, गणतन्त्रको बगैँचामा उम्रिएका भन्नुभएको थियो। त्यसैले हामीले एउटा कुरा बुझिराख्नुपर्छ, मतदाताहरू अब परम्परागत पार्टी भनेर उमेर छिप्पिएका मानिसहरूको कुरा अलग होला, नत्र भने मानिसले तपाईँले हेर्न हो।
तर अहिले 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 सदनमा ज्ञानेन्द्र साईहरूले पनि यसको विरोध गरेर सुनिन्छ नि त, गणतन्त्र विरोध गरेर देख्नुहुन्न?
त्यसैले के गर्ने भने मान्छे उहाँहरू त गणतन्त्रको विरोध होइन, उहाँहरू गरिराख्नुहुन्छ, उहाँहरूको त गर्ने नै हो नि, नगरे त उहाँहरूको राजनीति नै छैन। त्यही राजनीति त्यही आधारमा गर्छु भनेर आउनु भएको छ, त्यो उहाँले विरोध गर्ने नै हुने भयो। विरोध गर्ने केही चाहिन्छ नि पनि, फेरि उहाँहरू ठिकै छ क्या त्यो विरोध गरेर, किन जब उहाँले विरोध गर्छ ल्याएकाहरूमा, यसको लागि यो जन्माएकाहरूमा, यसलाई हुर्काएकाहरूमा एउटा यो व्यवस्था बचाउन र यसको लागि केही करेक्सन गर्नुपर्छ, सच्याउनुपर्छ, हामी सचिनुपर्छ भन्ने अनुभूति पनि त हुन्छ नि, त्यो चाहिरहेको छ, त्यो प्रवृत्ति ठिकै छ। त्यसैले तर उहाँहरूले गाली गरेर भन्छ नि, झिङ्गाको शराबले डिङ्गा मर्दैन भने जस्तै उहाँहरूले जतिसुकै सत्व शराब गरे पनि यो धेरै ठुलो समर्पणबाट, धेरै ठुलो त्याग र धेरै ठुलो बलिदानबाट, धेरै ठुलो पसिना नेपाली जनताको बाट आएको व्यवस्था हो कि। तर यो व्यवस्थालाई बचाउँ, यो व्यवस्थामा सञ्चालन परिचालनमा देखिएका त्रुटिहरू,
बच्छ त प्रदेशहरूको हविगत हेर्नुहोस् त, आज खतरा छ।
हजुर,
यो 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 चर्तीकला, यो जे ताण्डव देखिरहेको छ, यसले गर्दा मान्छेहरू सन्तुष्ट छन् त?
यसलाई आगामी निर्वाचनमा जनताले करेक्सन गर्नुपर्छ।
हेर्नुहोस् त, हिजो अस्ति मात्रै बन्यो एउटा सरकार, फेरि सर्वोच्चले परमादेश जारी गरिसक्यो, कोशीमा 4 पटक बनिसक्यो, सुदूरपश्चिममा त्यस्तै हविगत छ।
यो गराएको म
त यो कसले ल्याएको त? यो व्यवस्था ठिक भयो त? यो व्यवस्थाले काम गर्यो? काम गर्यो भने
तपाईँलाई एउटा भन्छु, म तपाईँलाई यो कुरा भन्छु, एउटा कुरा भन्छु, यो व्यवस्था यो गराएको कसले हो? पोलिटिकल पार्टीले हो, यो गराएको जनताले हो।
अनि कसले गराएको त? जनताले गराएको? के गर्यो जनताले?
जनताले भन्नु, जनताले किन जनताले भोट यसो छरपष्ट गरिदिने त नि?
के दोष छ यसमा? उसको विचार हो, उसलाई मन लाग्यो दियो।
हो, मन लागे त यस्तै हुन्छ नि। किनकि जब यता
जनतालाई त हामी कन्ट्रोल गर्न सक्दैन नि त, उसको आफ्नो राइट्स हो।
जनताले, तपाईँले एउटा कुरा भन्नुहोस् कि जनताले एउटा कुरा राम्रो के बुझ्नु पर्यो भने जसले बहुमत ल्याउन सक्छ त्यसलाई जिताउनु पर्छ, सरकार बहुमतको बनाउनु पर्छ। हाम्रो संविधानले भनेको छ नि, संविधान पढेर मत दिनु पर्यो, सरकार बनाउने प्रक्रिया चिनेर मत दिनु पर्यो। त्यो स्थानीय निर्वाचन जस्तै छैन नि। सङ्घ र प्रदेशको निर्वाचन भनेको स्थानीय निर्वाचन जस्तै छैन। जस्तै काठमाडौँको मेयरले एक्लै जित्नु भएको छ, मजासँग काठमाडौँ चलाउनु भएको छ, किनकि त्यो छ नि प्रत्यक्ष निर्वाचितद्वारा उहाँ आउनु भएको छ।
प्रत्यक्ष मताधिकारबाट। माथि कस्तो छ, तपाईँले सङ्घ प्रदेशको निर्वाचनमा भन्दा जनताले मत दिइसकेपछि पनि सरकार डाइरेक्ट बन्दैन नि, जनताले मत दिइसकेपछि बहुमत जसले जुटाउँछ संसदले बनाउने हो नि।
संसदबाट
त्यसो गर्दाखेरि यो कुरा जनताले बुझ्नु पर्यो। म त भन्छु जनताले यो कुरा नबुझ्दासम्म जनताले गल्ती गरिराख्ने भयो कि हामीले नबुझाउँदाखेरि। तपाईँ हामीले बुझाउनु पनि पर्यो। म त भन्छु माओवादीको लिडर हुनुको हिसाबले माओवादीलाई एकचोटि दुई तिहाई सक्नुहुन्छ, दुई तिहाईको मत दिएर नसक्नुहुन्छ भने बहुमत दिएर हामीलाई हेर्नु न 5 वर्ष, 5 वर्ष हेर्ने त हो नि।
त्यो चलाइरहनु भएको छ त।
तर मानौ ल तपाईँले मानव
त्यो सरकार जस्तो भए पनि आखिर त यो 16-17 महिनादेखि त 16-17 महिनादेखि त प्रचण्डजी चलाइरहनु भएको छ त।
नै मानव अरूले पनि त्यस्तै भन्नु पर्यो
अब के चाहियो योभन्दा फरक?
होइन। मैले भने नै यही हो।
सानो भए पनि त शासन त त्यही हो आखिर त, नेतृत्व
तर मैले भने कि जनताले के दिनुभएको छ, तर यही तपाईँले देख्नु भएको छ नि आज कि भोलि, आजसम्म तपाईँले देख्नु भएको थियो आज यो बजेट कसरी आउँछ भन्ने।
कहिले हो?
1 बजे हो नि बजेट, 1 बजे आउने भने नि बजेट 3 बज्यो नि।
टुङ्गै थिएन। हो, 3 बज्यो।
किन बज्यो? 3 बजे पनि कस्तो अवस्थामा आउँछ त्यहाँ भन्ने थियो पहिले। 1 बजे आउने बजेट कस्तो अवस्थामा आउने, त्यो मतलब तोडफोड दुनियाँदार विगतमा पनि हुने गरेको छ नि, त्यस्तो अवस्थामा हुने हो कि ब्रिफकेस तोडफोड हुने खालको अवस्था, अर्थमन्त्रीलाई विपक्षीले कब्जा गर्ने अवस्था, यो पनि हुन सक्ने भन्ने जस्तो अवस्था विगतदेखि अभ्यासहरू र विश्वका संसदहरूमा भइराख्ने विभिन्न अभ्यासहरू त्यस्ता भइरहेका छन्। मतलब संस्कारको हिसाबले, प्रविधिको हिसाबले त्यो राम्रो होइन भनेपछि सरकारको नीति तथा कार्यक्रमै आउँछ कि आउँदैन? किन यो भयो, यो किन यस्तो भइरहेछ, सपाट किन हुन सकेन त भन्दाखेरि हामीले जे गठबन्धन बनाउनु परेको छ, गठबन्धन जब हुन्छ हामी खराब चिजका विरुद्ध लड्न पनि सक्दा रहन्छौँ। झलझल्ती तपाईँ हामीले देख्छौँ नि, सरस्वतीको घटनाक्रम हेर्दाखेरि यो मान्छेले गल्ती त गरेको छ भन्ने कुरा जनताले पनि देख्छ, सबैले देख्छ, सम्बन्धित आफैले पनि देखिरहेछ। आज हरेक मान्छेले राजनीतिको कभरबाट आफ्ना गल्ती कमी कमजोरी जोगाउने, छोप्ने र राजनीतिको सुनपानी छर्किएर चोखो हुने, राजनीतिको पावर छर्केर चोखो हुने खोजिरहेको अवस्था देखा पर्यो नि।
छोप्ने।
त्यसले यो किन यस्तो देखा पर्यो त भन्दाखेरि यो जुन कुनै पनि पार्टीसँग अहिले बहुमत एकल सरकार बनाउने आधार छैन, किनकि यो कसले गराएको भने जनताले यही गराएको हो।
यो संविधान, यो निर्वाचन प्रणाली, यो सबैको दोष भयो। तथापि अब गणतन्त्र आज दिनमा नेगेटिभ धेरै कुरा गरौँ। खैर अब सर कुराकानी गरौँ। अन्ततगत बजेट आयो। बजेट आउनु पूर्व एउटा विषयमा गाँठो परेको थियो, जुन गाँठो आज हिजो राति र आज बिहान फुक्यो। 4 बुँदामा सहमति भयो, एउटा संसदीय छानबिन समिति बन्यो र सहकारीको समस्या यति विकराल बनेको थियो, जुन विषयमा खास गरी यो बन्नु त पहिले नै थियो, त ढिलो गरी बन्नुपर्ने अवस्था आयो। आखिर बनाउनु नै रहेछ घतरा सर। त यो अहिले प्रतिष्ठाको लडाइँ जस्तो पनि बनेको थियो, कसले जित्ने कसले हार्ने, सत्ता पक्ष कि प्रतिपक्ष। यो प्रकरणमा संसदीय छानबिन समिति जसरी बन्यो, यो कङ्ग्रेसको जित हो। सत्ता पक्ष अलिअलि मिनिमाइज भयो, उसले अलिअलि घुँडा टेक्यो भनेर भन्दा हुन्छ, प्रधानमन्त्रीले राम्रै म्यानेज गर्नुभयो, या यसमा चाहिँ कङ्ग्रेसले त्यही चिसो पानीले नुहायो उसले?
यसलाई यसरी बुझौँ, यो जित र हारको कुरा होइन। नेपालको राजनीतिमा पुरा जित र हार ठ्याक्कै हुने गरेको छैन।
होइन, यो त प्रतिष्ठाको भनेको थिएन सडकमा, सदनमा, सडकमा।
मैले एउटा कुरा जस्तै अलिकति सवाल के थियो भन्नुहुन्छ भने प्रतिपक्षीले एक ढङ्गले त्यसलाई आफ्नो प्रतिष्ठाको विषय बनायो, यो बिचभरिमा सत्ता पक्षले पनि यसलाई आफ्नो प्रतिष्ठाको विषय बनायो, यही नै त्रुटि भइरहेको थियो।
यस, प्रतिष्ठाको विषय बनायो।
आज राम्रो भयो, किनकि एउटा सहकारी यसो हुँदै जाँदाखेरि त सहकारी पीडितहरू कस्तो हुने भयो भन्नुहुन्छ भने सत्ता पक्षले पनि यसलाई इगो बनाउने, प्रतिष्ठाको विषय बनाएर बस्ने, प्रतिपक्षी पनि यसलाई प्रतिष्ठाको विषय बनाएर जाने र यसको निकास नहुने र त्यसो गर्दाखेरि सहकारी पीडितहरू जो छन्, आज जो सहकारी पीडितहरूको नाममा अरू केही तत्त्वहरू पनि खेल्न खोजिराखेका छन्, गलत ढङ्गले त्यसभित्र खेल्न खोजिराखेका छन्, यो पनि एउटा आधार बन्ने मतलब जटिल अवस्था थियो। आजदेखि त्यो कुरा फुक्यो। म त भन्छु सत्तापक्षले पनि ठिक गर्यो, किनकि गर्नु नै थियो। सत्तापक्ष फेरि यो बनाउने कुरामा डराउनु पर्ने नै थिएन। म त किन यति समय डरायो, किन यसलाई लिङ्गरिङ गर्यो भन्ने पनि छ। म त सत्तापक्षको एउटा जिम्मेदार कार्यकर्ताको हैसियतले भन्छु, किनकि हरेक संसदमा, नेपालको संविधान संसदमा विगतमा पनि समितिहरू बनेकै छन्, विभिन्न घटनाक्रमको सन्दर्भमा समितिहरू बनेका छन्, यो बन्छन्, विभिन्न इस्युहरूमा समितिहरू बन्ने गरेका छन्।
हो।
त्यसैले यो ठुलो विषय नै थिएन, किनकि प्रतिपक्षीले यसलाई भयङ्कर ठुलो बनायो, सत्ता पक्षले पनि यसलाई एउटा ठुलो यसलाई कहाँ यिनले भनेर गरे जस्तो किन गर्ने भन्ने जस्तै सोच्यो, जसले गर्दाखेरि यो लामो लिङ्गरिङ भयो। तर ठिक भयो अब।
यो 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 जुन टिओआर बन्यो चारवटा बुदामा करिब 3 महिनाको एउटा समयावधि 7 सदस्यीय समिति बनेछ, संसदीय समिति, जसमा अब भागभन्डा भएकै छ, 2-2 1-1 को अवस्था छ। त यो परिस्थितिलाई हेर्दा यो जुन संसदीय छानबिन समिति बन्यो, अब यसको टिओआर हेरिरहेको छौँ हामीले, यसमा समस्याग्रस्त सबै सहकारीको विषय, यो अपचलन गर्नेहरूको छानबिन गर्ने लगायतको विषय र अन्ततगत गएर गोर्खा मिडिया नेटवर्कमा कहाँ कतिबाट पैसा आयो, को को व्यक्ति संलग्न भयो, त्यसको पनि छानबिन गर्ने चारवटा बुदामा भयो। यो टिओआरले के रवि उपर छानबिन गर्छ या गर्दैन? सहकारी पीडितलाई कसरी न्याय दिन्छ सर?
यस त सबैमाथि छानबिन हुन्छ। किन छानबिन गर्ने भनेको यस कुरा हो। तपाईँले के बुझ्नुहोस् भने उजुरीकर्ताहरू, पीडितहरूले सत्य तथ्यसहित अत मतलब आफूलाई लागेको कुरा ल्याएर आएपछि यो हेर्न पाइन्न भनेर त्यो समितिले भन्यो भने यो समिति नै भएन, यो त समिति भएन नि, यो त एउटा देखाउने कुरा मात्रै भयो नि। यो समिति भनेकै के हो भने सहकारीमा जे समस्याहरू देखिएका छन् त्यसमा को को मोसिन्छन्। अहिले त उपप्रधानमन्त्री गृहमन्त्रीको नाम आएको भयो, त्यो भएर आएको छ या नभएर आएको छ त्यो अलग कुरा भयो। उहाँको आएको छ भनेपछि उहाँ पनि छानबिनमै हुनुभयो। म त भन्छु अरू पनि सहकारीसँग
यो अब अहिले जुन बन्यो यसले उहाँमाथि छानबिन त गर्छ होइन?
छानबिन उहाँलाई गर्दिनँ भनेर भन्न मिलेन, किनकि घटनाक्रमले उहाँलाई ल्याइहाल्यो। ल मानौँ तपाईँले भनौँ उजुरी मानिसले समितिमा गरे भने होइन उहाँले गर्न मिल्दैन भनेर भन्नु मिल्दैन नि। ल उदाहरणको लागि प्रधानमन्त्रीकै भयो अरे, अथवा प्रमुख प्रतिपक्षी दलकै नेताकै कुरा आयो, उहाँलाई पनि यो केसमा उहाँको पनि यो सहकारीसँग यसो छ भने अथवा जो कोही पनि भन्यो भने अनि त्यसको गर्न मिल्दैन भन्ने भएन नि। त्यसैले देशमा सहकारीहरू जो एउटा ठुलो छरपष्ट भएर रहेको बेकाममा बाकसमा थन्किएको पुँजीलाई चलायमान बनाउने र देशलाई उत्पादन रोजगारको स्थिति सृष्टि गर्ने एउटा महत्त्वपूर्ण आधार थियो, जसलाई बदनामित गरियो। अहिले सहकारी भन्ने बित्तिकै सबै झस्किनुपर्ने, ठग हुन् भन्नुपर्ने, यो त सबभन्दा राम्रो कन्सेप्ट भन्यो भने विश्वभरिमा गलत तरिकाले नेपालमा गलत तरिकाले खोलिएको देखियो, गलत तरिकाले खोलिएको देखियो।
ठगुन् भन्ने भयो, त्यहाँ पैसा राख्यो भने सुरक्षित छैन भन्ने भएको थियो। तर नियत गलत तरिकाले चाहिँ सहकारीहरू चाहिँ खोलिएको देखियो नि त, ब्याङ्किङ कारोबार गर्ने, अनावश्यक ठाउँमा लगानी गर्ने, मुनाफा कमाउन खोज्ने होइन, त्यो देख्यो नि त।
ल अनावश्यक गर्ने, खोज्ने, मतलब आफ्ना नातागोता मार्फत मतलब सबै सम्पत्तिहरू गर्ने होइन, यो सबै घटनाक्रम गऱ्यो भने त यो त धेरै छताछुल्ल भएर देखिनेवाला छ कि तपाईँले सहकारीहरू कहाँ कहाँसम्म जोडिएका छन् यो धेरै देखिनेवाला छ।
यस, लोन प्रवाह कहाँ कहाँ गरियो हेर्नुहोस् त,
साँच्चीकै यो समितिले राम्रोसँग काम गर्यो भने, यो समितिले एकदम आफूलाई डेलिगेटेड भएर काम गर्यो भने, साँच्चीकै समस्याप्रति गम्भीर भएर काम गर्यो भने यो धेरै विषयहरू गजागुल बाहिर आउने छन्। नत्र भने फेरि यसले आगामी दिनमा देशमा जो रहेको पैसा छ नि, सहकारीले कम्तीमा के गरेका थियो भन्नुहुन्छ भने मानिसले बाकसमा राखेको पैसा ढुस्सो लागेर बाकसमा बाहिर ल्याएको थियो।
बाहिर ल्याएको थियो नि,
नेपालमा त बाकसमा राख्ने चलन थियो नि पैसा त, घरमा चुपुक्क लुकाएर राख्ने, चोर हुने, आफै जोखिम होइन भनेपछि त्यो पैसा कम्तीमा सहकारी आमा आएको थियो, बाहिर उद्योग धन्दा कल कारखानामा लाग्ने, रोजगारमा लाग्ने, उत्पादन लाग्ने हो
हो नि। हेर्नुहोस् त, मकै बेच्नेहरूको, ढुङ्गा कुट्नेहरूको होइन, साँझ बिहान लेबरी गर्नेहरूको, भनौँ न सागहरू बेच्नेहरूको पैसा हो सर, ठुलो पैसा थियो।
हो ठुलो पैसा थियो भने
सम्भवतः लाग्छ अब यो पैसा राज्यले कसरी उहाँहरूलाई चाहिँ मलम लाउँछ हेर्न बाँकी छ सर।
छ छ छ पाउनुपर्छ न्याय।
तथापि अब न्याय पाउनु भन्ने हो। तर यो छानबिन समितिपछि गृहमन्त्री चोखिनु भयो, उहाँले राजीनामा दिनु त परेन अहिले।
अहिले राजीनामा उहाँले दिनु परेन, किनकि उहाँलाई दोषी करार गरेर नै समिति बनेको छैन। समिति कसरी बनेको छ भन्नुहुन्छ भने सबैको छानबिन गरौँ भनेर बनेको छ। अब सबै छानबिनको दायराभित्र भए
भने तपाईँहरूले लाठी पनि नभाँचिने सर्प पनि मर्ने उपाय अपनाउनु भयो, अर्थात् गठबन्धन पनि बच्यो 3 महिना। अब तपाईँहरूको यता कङ्ग्रेसलाई पनि अलिअलि यसो पानी छर्किहाल्नु भयो, ठिक भयो। अब मलाई एउटा कुरा बताउनुहोस् न, त्यसो भए यो गठबन्धन ठिक छ?
फेरि यस्ता तपाईँले एउटा
अब गठबन्धन सेभ भयो अहिले सेभ भयो
म एउटा कुरा यहाँ बुझौँ, यो अहिले यो समिति बनाउनेको सन्दर्भ पनि नि, समिति बनाउनु पर्ने आवश्यकतै थियो। म पनि एउटा सांसद भइसकेको मानिस हुँ, मैले अनुभूति बाहिरबाट मैले गर्ने थिएँ भने समिति बनाएर यसको एउटा आम जनता जवाबदेही हुने स्थिति तयार होस्।
भने तपाईँलाई के लाग्यो, के राज्यको उपल्लो ओहदा या त्यो मन्त्रालयमा हुँदा शक्तिशाली हुँदा अनुसन्धान गर्न सक्दैन भन्ने नै हो या के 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 तर्क तपाईँको त्यो छानबिन समितिको पछाडि?
तर यो तर्क गरेको अरूको भयो, प्रतिपक्षी दलले उहाँको राजीनामा दिएर मात्रै छानबिन हुन्छ, पावरमा भए गर्न मिल्दैन भन्ने भयो।
यस,
नेपालमा पावरमै भएकै बेला पनि छानबिन भएकै छ, मान्छे जेलमा गएकै छन्, सांसदहरू जेलमा गएका छन्, नेपाल उच्च ओहदामा बसेका मन्त्री हुँदाहुँदै गएर मतलब मान्छेहरू गरेको अवस्था छ भनेपछि नेपालमा हामीले स्थापित गर्नै पर्छ, कानुनमाथि छ है, हामी सबैभन्दा कानुनमाथि छ भन्ने आधार तयार गर्नुपर्छ, त्यो एउटा कुरा छ। त्यसैले अहिले हामीले गर्ने कुरा कहाँ छ त भन्नुहुन्छ भने यो सहकारीकै विषयमा पनि खास गरी अहिले यो अलि यो यति दिनदेखि गजाङगुजुङ भयो नि, यो एउटा बिन्दुमा आजकै मिलन बिन्दुमा अलि अगाडि नै गइहाल्न सक्थ्यो। यो काङ्ग्रेसभित्रको आन्तरिक किचोलो पनि भएको, फेरि एउटा आन्तरिक किचोलो जो काङ्ग्रेसभित्र छ नि अहिले, यो अर्कोले लेख्नै पर्ने मध्यमवर्गीय जाम भन्ने यो जुन स्थिति बन्यो, त्यो काङ्ग्रेसभित्रको प्रतिपक्षी भन्नुहोस् या मतलब काङ्ग्रेसभित्र मतलब राजनीतिमा पोलिटिक्स गर्ने जुन प्रवृत्ति त्यहाँभित्र भावी भएको छ, जसले हिजोको गठबन्धनलाई भत्कायो, हिजोको गठबन्धन सुरुमै बहुमत ल्याएर आउने गठबन्धनलाई मतलब त्यसलाई कमजोर बनाउने गर्यो, त्यसपछि बनिसकेको गठबन्धन जस्तो आएको थियो त्यो गठबन्धन सरकार बन्न सक्थ्यो, त्यो बन्न दिएन, अर्को तरिकाले सरकार बनाउनु पर्यो, फेरि अर्को गठबन्धन बन्यो, अनि त्यसपछि यसलाई भत्काउनेमा पनि जुन स्थिति बन्यो नि त्यो प्रवृत्तिले अहिलेको यो जुन समिति बनाउनमा ढिलाइ गरेको पनि त्यहाँ स्थिति त्यो पनि भयो र यो जनताले राम्रोसँग बुझ्न पनि पर्छ।
एउटा समूहले नामै लेख्नु पर्यो, अर्कोले होइन मध्यमार्गी जाउँ। अब जस्तो गतरा सर, आज मात्रै सरकारले बजेट ल्याएको छ, आगामी आर्थिक वर्ष 81-82 का निम्ति एउटा ठुलो भोल्युमको बजेट आएको छ। तथापि यो सहकारीकै प्रकरणमा जोडेर अरू विषयमा जाउँ। यो बजेटलाई बडो सहकारी पीडितहरूले अपेक्षा कहीँ कतै सरकारले मलम लगाइदिन्छ कि, सरकारले केही प्याकेज घोषणा गरिदिन्छ कि भन्ने थियो। तथापि त्यो घोषणा अहिलेसम्म हामी कार्यक्रम तयार पार्दासम्म आएको छैन। हेरौँ, आशा गरौँ। बडो छरिएर आएको बजेट जस्तो देख्यौँ। यो बजेट आइरहँदा आम जनताले यो बजेटबाट के पाउँछन् या कति अहिलेको अर्थतन्त्र सुधार हुन्छ? यी सडकमा आएका जो भनौँ न पीडितहरू छन्, यिनले न्याय पाउँछन् पाउँदैन, यिनलाई मलम लाग्छ लाग्दैन, के लाग्छ तपाईँलाई?
मैले बजेटको थोरै अंशहरू सुन्न पाएँ, सबै सुन्न पाएन, यहीँ आउनुपर्ने भएको हुनाले मैले यहाँहरूलाई समय दिइसकेका थिएँ।
ठिक छ।
र बजेटले अहिले रहेको निराशालाई तोड्न खोजेको अनुभूति मलाई भएको छ। यो बजेटले जुन व्याप्त निराशा जुन छ, यो निराशालाई तोड्ने कोसिस गरेको छ।
ए बजेट सुन्दाखेरि
र बजेट खास गरी उत्पादन र रोजगार सिर्जनामा केन्द्रित भएको देखिएको छ। र यो बजेटले युवाहरूलाई उद्यमशील बनाउन र युवाहरूलाई स्वरोजगारमा केन्द्रित हुन प्रेरित गर्ने आधार तयार गरेको अवस्था मैले ठ्याक्कै झलझती हेर्दा त्यो अनुभूति मैले गरेको छु। त्यसैले बजेटले जसरी कृषिलाई उच्च प्राथमिकता दिएको छ र मलाई लाग्छ दशक बनाउने भनेको छ, ऊर्जालाई त्यही रूपले, किनकि ऊर्जा भनेको हाम्रो ऊर्जा उत्पादन गर्ने र यसलाई वैदेशिक व्यापारको एउटा महत्त्वपूर्ण आधार बन्ने स्थिति देखिन्छ, यसमा पनि ध्यान केन्द्रित गरेको छ।
उत्पादकको दशक, कृषि उत्पादनको दशक
र खास गरी युवाहरूलाई रोजगार र स्वरोजगार बनाउने कुरामा जसरी केन्द्रित गरेको बढी त्यहाँ देखिएको छ। यसबाट हेर्दाखेरि यो बजेटले आकार ठुलो छ नेपालमा, फेरि यो बजेट यस्तै आकारको बजेट विगतमा ल्याएर हामी अगाडि जानै पर्ने हुन्छ, किनकि आकार ठुलो भन्ने भन्दा पनि हामीले सोच्ने कुरा के हो भने त्यो स्रोत जुटाउने आधार छ नेपालमा, स्रोत जुटाउने आधार
के छ स्रोत? के जनताले तिरेको कर र त्यो विदेशबाट पठाइदिने रेमिटेन्स बाहेक अरू के छ?
रेमिटेन्स पनि हो। त्यसो अर्को कुरा तपाईँले के अब आन्तरिक स्थिति के छ भने तपाईँले एउटा कुरा के बुझौँ भने हामीले आन्तरिक उत्पादन वृद्धि गर्ने बित्तिकै, खास गरी कृषि क्षेत्रमा हाम्रो वृद्धि हुने बित्तिकै हाम्रो अहिले जुन बाहिर पैसा गइरहेको छ नि, हर चिजमा पैसा, सानोभन्दा सानो चिजमा पैसा बाहिर जाने आधार छ, त्यो पैसा जाने रोकिने बित्तिकै त देशभित्र जिडिपी बढ्ने आधार सुरु भइहाल्छ नि।
आन्तरिक जेडिपीमा के छ? के को योगदान छ ल मलाई भन्नुहोस् त।
हामीले देश बाहिर जाने पैसा कसरी रोक्ने भन्ने कुरा हो कि बाहिरबाट आउने पैसा त आउने नै भयो। अहिले त हाम्रो सानो चिज किन्दाखेरि पनि जो हामी उपभोक्तावादमा परिणत भएका छौँ, हामी त कुनै देश अरू देशको उत्पादन खपत गर्ने उपभोक्ता भएका छौँ, हामी त्यो उपभोक्तालाई हामी आफै उत्पादक कसरी बन्ने, मुलुकलाई उत्पादक बनाउने बित्तिकै एउटा स्थिति पैदा हुन्छ। तपाईँले अहिले आइराखेको छ नि, जस्तै गाडी बन्ने हुन्डाइले गाडी बनाउँदैछ भन्ने छ, उदाहरणको लागि मानौँ अहिले हामीले गरेको के हो भन्दाखेरि बाहिरको गाडी बेचिदिएर त्यसको कर लिएर, भ्याट लिएर, कर लिएर हामीले हाम्रो राज्य सञ्चालन गर्न खोज्यौँ। हामीले अरू देशको उत्पादन सामान बिक्री गरिदिएर त्यसबाट कर ल्याएर हामीले हाम्रो राज्य सञ्चालन गर्ने कोसिस गऱ्यौँ नि, त्यसमा हामी फेलर भइराखेका छौँ, किन त्यसबाट स्रोत जुट्न सक्दैन भने आन्तरिक परिचालन अहिले देशभित्र पनि तपाईँले हेर्नुहुन्छ भने यो बिचमा अलिकति मिस्टेक भयो। मैले त मेरो आफ्नो भनाइ नै के हो भन्नुहुन्छ भने यो सिमेन्ट उद्योगहरूको जसरी तार लाइन काट्ने कोसिस भयो नि डेलिगेटेड लाइनको भनेर, त्यो तार काटेर सबभन्दा करदाताहरूको लाइन काटिदिएर अनि कर राजस्व आएन भन्न मिल्छ त भनेपछि यो समस्याहरू भयो।
अब यो अहिले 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 जस्तो बजेटलाई हेर्दा यो डिपेन्ड अहिले पनि बजेट आन्तरिक लोन, कर र भन्सारको असुली बाहेक या भनौँ भन्सारको राजस्व बाहेक अरू त अहिले खासै देखिँदैन।
त्यसैले यो
तथापि अब यसमा आन्तरिक तथा बाह्य अनुदान र तपाईँको लोन बाहेक त अरू देखिँदैन सर।
अनि
यो अहिले हेर्नुहोस् त, आम प्रति व्यक्तिको टाउकोमा करिब करिब 80,000को एराउन्डमा लोन पुगिसकेको अवस्था छ।
त्यसपछि अर्को
हामी कसरी थेग्ने अर्थतन्त्र हेर्नुहोस्, आज बजारमा तपाईँ सटरहरू ताला लाग्ने अवस्था छ सर। यो बजारको अर्थतन्त्र जसरी धाराशायी छ, यो क्राइसिसको एउटा भनौँ न सिन्ड्रोम जसरी देखिएको छ, यो चलायमान हुन्छ?
लागि पनि राखेको
यो बजेटले काम गर्छ कि यो बजेटले कार्यकर्ता पोस्ने, जसरी आज वितरणमुखी छ सबैलाई खुसी पार्ने हो कि सर ठोस परिणाम दिने हो बजेटले?
होइन, अहिले जस्तै तपाईँले त्यहाँ बजेटको एउटा बजेटको प्रारम्भमा मान्य अर्थमन्त्रीले भन्नुभएको छ नीतिगत सुधार।
कार्यकर्तालाई पनि दिएको छ, यता पनि छ, उता पनि छ, यो गरिन्छ त्यो गरिन्छ, त्यसले हुन्छ?
आज नेपालमा सबैभन्दा ठुलो समस्याको रूपमा रहेको भनेको नीतिगत सुधार हो। लगानीको लागि वैदेशिक लगानी होस् या देशभित्र लगानी होस्, स्वदेशमा स्वदेशीले गर्ने लगानी होस्, यी दुईटा लगानीको क्षेत्रमा जुन नीतिगत रूपले असजिलो अवस्था बनेको छ नि, यसलाई एकत्रित गरेर एकद्वार प्रणाली मार्फत जाने स्थिति हुने बित्तिकै लगानीको नयाँ आधार तयार हुन्छ नेपालमा। मलाई लाग्छ यो बजेटले त्यो सङ्केत गरेको छ। अहिले गरेको बजेटले लगानीको नयाँ आधार नीतिगत सुधार गरेर गर्न खोजेको देखिन्छ। त्यसो गर्ने बित्तिकै पनि हाम्रो सुधार नयाँ ठाउँमा जान्छ, एउटा कुरा। अर्को कुरा भनेको हामीले जुन पुँजीगत खर्च गर्न सकिरहेका छैनौँ नि, पुँजीगत खर्च गर्ने एउटा हाम्रो क्षमता अभिवृद्धि र हाम्रो प्रतिबद्धता, खास गरी जुन कार्यान्वयन गर्ने निकायहरू छन् त्यसले पुँजीगत खर्च गर्ने प्रतिबद्धता गर्ने बित्तिकै, किनकि आर्थिक चलायमान हुन्छ र त्यो हुने बित्तिकै हाम्रो अहिलेको बजेटको आवश्यकतालाई जुन आकार छ त्यसलाई सजिलोसँग पूर्ति गर्न सक्ने आधार हुन्छ।
यस।
त्यसैले बजेट कार्यान्वयनको प्रक्रिया मुख्य कुरा हो कि त्यसले त्यस कुरामा हाम्रो ध्यान जानुपर्छ भन्ने मलाई लाग्छ।
अब जस्तो यो बजेट आयो, बजेट कार्यान्वयन हुन्छ, सबैभन्दा चुनौतीपूर्ण कुरा यही हो सर।
हो, बिच हो।
विगतमा पनि बजेटहरू आए, कार्यान्वयन नहुने। आज मात्रै मैले समाचार हेरिरहेको थिएँ, तपाईँले पनि हेर्नुभयो होला, योजना आयोगले एउटा सिलिङ दियो, हामी सिलिङभन्दा माथि गयौँ, अर्थात् हामी 17 देखि 18 को यो एराउन्ड 17 खर्ब यो हाराहारीमा जानु पर्थ्यो, हामी 19 खर्ब गयौँ, अर्थात् हाम्रो क्षमताभन्दा बढी हाम्रो आम्दानी छ 100 रुपियाँ, खर्च गर्न खोज्दैछौँ हामीले 150 रुपियाँ भने त्यो धान्न गाह्रो हुन्छ कि भन्ने जस्तो एउटा परिस्थिति देखिन्छ। तथापि यो देखेको छ सर, बजेट कार्यान्वयन हुन्छ कि हुँदैन? मेन महत्त्वपूर्ण कुरा यही हो कि बजेट आजसम्म जति आए त्यसले परिणाम दिएन, परिणाम आइदिएको भए आज यो अवस्था आउँदैन थियो। चर्चा हुन्छ, चुनावी घोषणापत्र हेरिन्छन्, बजेटका त्यो सबै हेरिन्छ, तथापि त्यो कार्यान्वयन हुँदैन। कार्यान्वयन हुन्छ सर यो बजेट? कसरी हुन्छ?
यसलाई कार्यान्वयन गर्नुपर्छ भन्ने छ मेरो, किनकि अहिलेसम्म उठेको हरेक बजेटमा यही नै छ, किनकि बजेट आउने त्यसको कार्यान्वयन नहुने र त्यसलाई लिएर असारमा मात्रै दिने, लास्टभरि हाम्रो एक वर्ष तपाईँले भन्नुहुन्छ भने 10 महिना के गरेर बस्छ नेपालको राज्य संयन्त्र भन्ने छ कि जो कार्यान्वयन गर्ने निकायहरू के गरेर बस्छ।
यस।
त्यसरी यसलाई अनुगमन गर्ने प्रक्रियालाई व्यवस्थित गर्नुपर्छ। खास गरी हरेक बजेटका जुन पक्षहरू छन् त्यो क्षेत्रको अनुगमन गर्ने आधार हामीले व्यवस्थित गर्न सक्यौँ भने, संरचनागत सुधार गर्न सक्यौँ भने गर्नै पर्छ। त्यसपछि यो कार्यान्वयन हुने आधार तयार हुन्छ। नत्र भने अहिलेकै अवस्थामा जस्तो छ त्यस्तै छोडिदिने हो भने कार्यान्वयन हुँदैन। जे अवस्था छ त्यस्तै छोडिदियो भने त्यसैले अनुगमन गर्ने प्रक्रियालाई र त्यो अनुगमनको प्रक्रियाबाट मात्रै मूल्याङ्कन गर्ने प्रक्रिया, हरेक कार्यान्वयन गर्ने निकाय र त्यस संस्थाको प्रमुखको मूल्याङ्कनको आधार पनि त्यसलाई बनाउनेबाट सोच्यो भने मलाई लाग्छ बजेट कार्यान्वयन हुन्छ।
अब हेर्नुहोस् त, बजेट त सबैलाई छुट्याएको छ, नारा भनौँ न कार्यक्रमहरू पनि उत्कृष्ट छन्, सबै मन्त्रालयका आफ्ना आफ्ना कार्यक्रमहरू परेका छन्, तर त्यो कार्यान्वयन नहुँदै अधुरो हुने, पूर्ण नहुने या भनौँ त्यो कार्यान्वयनमै नजाने देखिन्छ क्या। यसको पछाडि कारण के देख्नुहुन्छ? तपाईँको अनुभव के रह्यो मन्त्रालयमा बस्दा पनि?
होइन, त्यो अहिलेसम्म कस्तो छ भन्नुहुन्छ भने हामीले हाम्रो ब्युरोक्र्याट को कार्यान्वयन गर्ने क्षमता छैन या अनैच्छिक छ।
अब यो बजेट मैले सुन्न थालेको करिब यो पछिल्लो 5 दशकमा हेर्दा नेपालमा अन्तर्राष्ट्रिय स्तरको स्टेडियम बनाइनेछ भन्यो तपाईँ खेलकुद मन्त्री हुँदा।
म तपाईँलाई एउटा कुरा
अहिले धनगढीको फाप्लाको कुरा गरिएको छ, टियुको कुरा गरिएको छ, मूलपानीको कुरा गरिएको छ, खै एउटा बन्छै बन्दैन भन्ने डरै छ। ऊ एउटा त गौतम बुद्ध त ऊ तल पर हामी के अरे यो चितवनतिर अल्पत्रै परेको छ नि अहिले भने यो किसिमको कार्यान्वयन नहुने।
सबै अल्पत्र, त्यो त बल्ल बल्ल राज्यको मातहतमा आएको।
अब यो स्वास्थ्यका कुराहरू पनि त्यस्तै छन्। अहिले त एउटा यो हाँसी मजाकको कुरा पनि बन्यो आज सदनमा, तथापि म सम्मान गर्दै अब हिजो रानी महारानीहरूका निम्ति बनाइन्थ्यो, के के बनाउँथे राजा महाराजाहरूले, कहिले रानी महल, कहिले धरहरा, कहिले के के बनाइन्थ्यो यो खुसी पार्न। अब त प्रचण्डजीले त कहिले छोरी आत्मनिर्भर कार्यक्रम भन्नुभएको छ, अहिले श्रीमतीको नाममा हस्पिटल पनि आज एनाउन्स भएको सुने मैले, यो ठिकै हो? स्वर्गीय श्रीमतीको नाममा मेमोरियल हस्पिटल बनाउने कुरा आयो भने यो आकर्षक रूपमा देखेका भने यो जनताका महत्त्व पर्ने या महत्त्व आवश्यकता अनुसार भयो कि भएन भन्नु?
अब यस्ता यसलाई नेपालको यसलाई के बुझौँ भनेपछि छोरीलाई सक्षम बनाउने कार्यक्रम भनेको छोरी भनेको त कुनै प्रधानमन्त्रीको छोरी होइन। प्रधानमन्त्रीको छोरी त आफै सक्षमै हुनुहुन्छ, केही छैन उहाँ अहिले।
होइन, तर त हाँसी मजाक त बन्यो नि त एकछिन त यसो।
नै हाँसी मजाक गर्ने कुरा, त्यही हाँसी मजाक गरेर त हाम्रो समस्या भइरहेछ नि, हाँसी मजाक होइन नि। त्यसलाई प्रधानमन्त्रीको छोरीको कुरा होइन नि, आम नेपालीहरूका छोरीहरू बेटी पढाऊ बेटी बचाऊ भन्ने कार्यक्रम हाम्रो तराई मधेस सरकारले एकचोटि बनाएको थियो। त्यो त छोरीलाई बचाम, हरेक चुनौतीबाट पनि बचाम, त्यो भनेको आफ्नो छोरीलाई बचाम भने त होइन होला मुख्यमन्त्रीले नि, त्यति बेलाको रावतजीले लिनुभएको थियो। त्यसैले हामीले बुझ्ने कुरा भनेको हरेक नेपाली छोरीहरूलाई कसरी सक्षम बने, आर्थिक रूपले, शैक्षिक रूपले, राजनीतिक ढङ्गले उनीहरूलाई सक्षम भन्ने र त्यो लिडरसिप विकास गराउने आधार कसरी तयार गर्ने भन्ने कुरा नै मुख्य हो। उनीहरूलाई सक्षम बनाउने लिडरसिप भने पोलिटिक्स गर्ने मात्र लिडरसिप होइन। तपाईँ यो क्षेत्रको आफ्नो ठाउँको मिडिया क्षेत्रको लिडरसिप हो नि, व्यवस्थापक हो नि, त्यसले उनलाई कसरी सक्षम बनाउने भन्ने कार्यक्रम हो। यो एउटा महत्त्वपूर्णै कार्यक्रम छ। यसलाई बरु सबै बाबुआमाले आफ्नो छोरीलाई कसरी सक्षम बनाउने भन्नेतिर ध्यान जानु पर्ला। र खास गरी मैले पनि बजेटमा सट्टै हेरेँ, त्यो मैले पुरै पढ्न पाएको छैन, मैले त्यो बजेटको किताब पनि ल्याउन अहिले पठाइसकेको छु। र जो सीता दाहाल नेपालको राजनीतिमा एउटा महत्त्वपूर्ण योगदान गरेको, आजको गणतान्त्रिक आन्दोलनमा योगदान गरेको व्यक्ति हुनुहुन्छ र राज्यले सबैभन्दा बढी सम्झिएको व्यक्ति पनि हुनुहुन्छ, किनकि उहाँको शोकमा राष्ट्रिय सम्मान गर्ने सन्दर्भमा जे अवस्था देखा परेको छ त्यस अर्थमा हेर्दाखेरि उहाँको मिनिमाइज नगर्दै र उहाँको नाममा कुनै हस्पिटल बन्छ भने केही समस्या हुँदैन।
अनि यो बजेट हेर्दाखेरि अलिअलि माओवादीले पोसेको जस्तो देखियो यो हेर्दा पनि। अब पूर्व लडाकुहरूलाई पनि बजेट दिने कुरा ठिक हो सर? यो पैसा दिने कुरा
होइन, पूर्व लडाकुहरूको त पहिले जे दिने भनेर पहिलेकै होइन, अदालतले दिने भनेको कुरा अदालतले नदिनु पनि भनेको छैन।
अदालतले रोकेको विषय फेरि किन घुसार्नुभयो तपाईँहरूले?
अदालतले यसलाई कानुन बनाएर कार्यविधि बनाएर देऊ भनेको छ। अब सरकारले यसलाई
किन दिने पूर्व लडाकुहरूलाई? देशमा यत्र युवाहरू आज बेरोजगार हुने अनि लडाकुलाई फोकटे पैसा बाँड्ने किन दिने?
होइन त फोकटिया होइन, उनीहरूले
के का लागि दिने?
गरेको योगदानको लागि होइन, उनीहरूले गरेको योगदान आजको उनीहरूले लडेर ल्याएको व्यवस्था, उनीहरूले लडेर ल्याएको।
तपाईँहरू पार्टी कार्यालयबाट दिनु न, जनताको ढुकुटीबाट किन दिने? उहाँहरूले त्यही भयो अहिले आलोचना हेर्नु त।
म तपाईँलाई एउटा कुरा भनौँ, 2007 सालमा क्रान्ति भयो र 17 सालमा ती क्रान्तिमा गएकालाई केही पनि दिन सकिएन, किनकि 7 देखि 17 सम्म आउँदाखेरि बडो सङ्क्रमण थियो, समस्या भइहाल्यो, ओभरट्याक गरे गरे त्यो सिद्धियो।
राजाले ओभरटेक गरेपछि सिद्धो
46 सालमा आइसकेपछि प्रजातन्त्र सेनानीहरूलाई तराईमा 4 बिघा जमिन दिइयो। तपाईँले खोज्दै हिँड्नु होला पत्रकार साथीहरूले, झनै आन्दोलन गर्ने सेनानीहरू जो घाइते छ, अपाङ्ग छ, त्यो सेनानी नै हो नि।
थाहा छ मलाई।
म लडेको हुँ कि होइन, म तपाईँले मलाई एक्सरे गरेपछि मात्रै थाहा पाउनुहुन्छ, मेरो कहीँ गोली होला केही होला, म त सबलङ्गै छु नि हेर्दाखेरि। त्यो त लडेकै हो नि, त्यो आजको व्यवस्था ल्याउन लडेकै हो क्या, त्यसलाई सम्मानै गरौँ न तपाईँ हामी सबैले। म त नेपाली जनताले होइन, त्यो नेपाली उहिले कार्यकर्तै होइन नि, उनी त उनी गणतन्त्रका सेनानी हुन्, उनी कार्यकर्ता।
तर बजेट बाँड्यो, जनताले तिरेको कर चाहिँ विकास निर्माण होइन, देशमा युवा रोजगारी दिने हो नि कार्यकर्ता बाँड्ने? ए पूर्व लडाकुहरू माओवादीको कार्यकर्ता होइन, अहिले वाइसिएलमा होला, अहिले माओवादीका विभिन्न फोरममा होला नि, किन नहुनु?
तपाईँले
कार्यकर्ता होइन, सक्रिय कार्यकर्ता होइन
त्यो त अहिले त कोही त काङ्ग्रेसका पनि भइसक्यो होला नि, कोही तिनै काङ्ग्रेसका, कोही के भइसक्यो, एमाले भइसक्यो होला नि, तिनी के हुन्?
एमाले।
तर सारमा भन्दा तिनी गणतन्त्रका सेनानी हुन्। यो कुरा बुझौँ, गणतन्त्रका सेनानी हुन्।
तर विरोध त भयो नि त तपाईँहरू
विरोध त हुन्छ, विरोध त हुन्छ नि।
राज्यको ढुकुटी सिद्ध्याउने आफ्नो कार्यकर्तालाई बाँडेर
मतलब हिजो मुक्ति सेनालाई, सेनाका मानिसलाई 4 बिघा जमिन दिँदाखेरि पनि त विरोधै भएको थियो होला, राम्रै त भएको थिएन होला।
कहिलेसम्म यो ढुकुटी रित्याइरहने?
त्यसैले होइन, त्यस्तो होइन, त्यो त होइन, त्यो त्यो यो बेकारको होइन, यस्तो बेकार कुरा, यो जस्तो वाहियात कुरा केही पनि होइन।
कहिले पूर्व लडाकु घोटाला गर्नुभएको छ, कहिले शिविर घोटाला, कहिले यो घोटाला, के हो सर यो? तपाईँहरू राज्य चाहिँ लुट्न आएको भन्ने परेको छ कि अहिले?
राज्य लुट्यो, यो बाँड्यो भनेर जति बेला 7 राजनीतिक दलको बिचमा राजनीतिक दलहरूले हिजो समझदारी गरेर वृहत शान्ति सम्झौतामा, अन्तरिम संविधानमा, वृहत शान्ति सम्झौतामा र त्यसप्रति भएका पटक पटकका सम्झौताहरूमा लडाकुहरूलाई यो यो व्यवस्था गर्ने भनेर भएका बाहेक कुनै एक्स्ट्रा सुविधा लिएको तपाईँले देख्नुहोस्, त्यो तत्काल फिर्ता गर्ने भनौँला। उनीहरूलाई जति बेला सबैले होला
लाखौँ रुपियाँ बाँड्ने तपाईँहरूले, उहाँहरूलाई त भनौँ न रोजगारी दिनु, स्वरोजगारी बनाउनुहोस् न, पैसा बाँड्ने होइन नि सर, लाखौँ रुपियाँ दिने, 3-4 लाख रुपियाँ एउटालाई।
त्यही त त्यो केही दिए त त्यो मतलब उनीहरूलाई दिने भनेर हिजो वृहत शान्ति सम्झौतामै उनीहरूलाई त्यो सहयोग गर्ने भनेर हिजोका पनि नेपालमा कुनै एकल सरकार बनाएको छ, जहिले पनि संयुक्तै सरकार त छ नि। तपाईँले यो गणतन्त्रभरिमा संयुक्तै सरकार छ त, कहिले काङ्ग्रेस माओवादी, कहिले माओवादी एमाले, कहिले काङ्ग्रेस एमाले, अनि अरू पार्टी त भइहाले। हरेक सरकारमा अरू पार्टी साना पार्टीहरू जोडिएकै छन्। सबै मिलेरै बनेका सरकारहरूले गर्दै आएका निर्णयहरू त हुन्। ती निर्णयहरूमा अदालतले यसलाई कार्यविधि बनाएर मात्र यसको कार्यान्वयन गर। अदालतको पनि ठिकै छ नि आफ्नो ठाउँमा। अदालतले अस्ति भन्यो नि वर्षौँदेखि अभ्यास कल्पना वर्षौँदेखि
फेरि अदालतले रोक्यो भने नि यो विषयलाई, फेरि अझ तपाईँहरूले बजेटमा ल्याउनु, फेरि अदालतमा रिट पर्यो भने नि
अदालतले अहिले त अहिले भएको बजेटको निर्णय त अदालतको फैसला अनुसारै हो। फेरि तपाईँले के भन्नु, अदालतले कार्यान्वयन कार्यविधि बनाएर कार्यान्वयन गर भने हुनाले मतलब सरकारले किनकि मुद्दा त पर्नु पनि सक्छ, नेपालका हरेक केसमा मुद्दा पर्छ, केही छैन।
अब रोकिँदैन, त्यसो भए अदालतले रोक्न सक्दैन।
नेपालमा यो झगडा परिराख्ने हो, एउटा व्यवसाय पनि हो, मुद्दा भनेको त एउटा व्यवसाय पनि हो नि। किनकि मुद्दै परेन भने त नेपालमा कसरी चल्छ? ठुलो न्याय क्षेत्र चलिराख्नु पर्यो नि, वकालत क्षेत्र चलिराख्नु पर्यो नि। त्यसैले यस अर्थमा हेर्दाखेरि के हुने भयो भन्नुहुन्छ भने यसलाई यसो गर्दै जाँदाखेरि मुद्दा त पर्लान्, म केही भन्दिनँ, तर अहिले जे बजेटमा व्यवस्था गरे यो विगतकै निरन्तरता हो। विगतमा कार्यान्वयन गर्न खोजेको अदालतले कार्यविधि बनाएर यसको उपयुक्त कार्यविधि बनाएर यसलाई कार्यान्वयन गर्नुपर्छ भनेर रोक्यो। अब यसलाई कार्यविधि बनाएर सरकारले कार्यान्वयन गर्ला, कार्यविधि बनाइसकेर बजेट आएको होला या मतलब बजेट आएर कार्यविधि बन्ला। अब त्यो स्थिति हुँदाखेरि यस अर्थमा यसलाई बुझ्नु पर्यो। यसलाई कुनै लडाकुहरूलाई बाँडिदिएको अर्थमा बुझ्नु भएन, बरु लडाकुहरू नेपालमा तपाईँले के बुझ्नुहुन्छ भने नेपालमा सबैभन्दा सस्ता, सबभन्दा सरल सस्ता पोलिटिसियन भनेका, कार्यकर्ता भनेका, राजनीतिमा योगदान गरेका भनेका त नेपालकै हुन् के। त अन्तका त धेरै महँगा छन्। तपाईँले भारतकै संसद र सांसद हेर्नुहुन्छ, धेरै महँगा छन्।
हस्, thank you so much sir, समय दिनुभयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you, हजुर, ल धन्यवाद।
Thank you so much. दर्शकवृन्द, आजको यो संवाद चक्रव्यूहमा हामीसँग पूर्व मन्त्री तथा नेकपा माओवादी केन्द्रका स्थायी कमिटी सदस्य महेश्वर जङ गहतराज आजको अतिथि हुनुहुन्थ्यो। उहाँसँग संवाद गऱ्यौँ। कार्यक्रम हेरिदिनु भयो, धन्यवाद दिँदै म पनि बिदा हुन्छु। नमस्कार।